नफाल्यो भने चाहिँ मान्छे चित खकार सेम त तिम्रो जस्तो हुन्छ त।
बच्चाहरूले नहेर ल प्लिज, होमवर्क गर्न जाऊ है।
Welcome to विवादै विवाद। म हुँ तपाईँको होस्ट योजना थापा मगर। चिन्ता नगर्नुहोस्, तपाईँको आँखा बिग्रिएको छैन। म जहिले यस्तै देखिन्थेँ, आज बस मेकअप नलाऊ मैले। No. Real Yojana Thapa Magar is still in Damak, working hard on her new business, Olive Pharmacy, which is a sponsor of this episode. So actually, यो Olive Pharmacy को लागि ताली बजाइदिनुहोस्, गएर Olive Pharmacy follow गरिदिनुहोस् अनि दमकमा हुनुहुन्छ भने सनस्क्रिन किनिदिनुहोस्। Let's get back to the show. ए म जहिले पनि भन्न बिर्सिन्छु म। This episode is also brought to you by Korean Barbecue, which is a Korean barbecue place. नाममै छ, भनिमण्डलमा छ। If you like Korean food or if you don't like Korean food, come and try Korean food.
Yeah.
यहाँनिर हुन्छ नि, लट्ठीले घोचेर भातको डल्ला खान पाइन्छ मासुसँग।
मिठो पनि छ।
ग्रेट होइन? अरू ठाउँमा किचनमा डाइनिङ टेबल हुन्छ, यिनीहरूको डाइनिङ टेबलमा किचन छ। So this is great, आउनुहोस् होइन, and they're great great food.
nice.
So let's get back to the show. यो एउटा सिली डिबेट सो हो। यहाँ देशका होनहार युवाहरू आउँछन्, हावा गफ गर्छन्, हल्ला गर्छन्, झगडा गर्छन्
झुट नबोल्नु, धेरै धेरै झुट नबोल्नु।
अनि हुन्छ नि देश र जिन्दगीको एकदम महत्त्वपूर्ण क्वेसनहरूमा विचार विमर्श गर्छन्, जस्तै पाद्नु मानव अधिकार हो कि होइन, भ्यागुताहरू घमण्डी हुन्छन् कि हुँदैनन्।
हो,
सो देशको भविष्य अलिकति नराम्रै छ गाइज। यो यस्तो सो गर्नुभन्दा त विदेशै गएको भए ठिक हुन्थ्यो, तर ठिकै छ। Welcome to the show.
Visa लाएन।
हाम्रो इन्ट्रोडक्सन हुन्छ कि
अब सोको रुल्स एकचोटि सुनिदेऊ योजना थापा मगरको आवाजबाट।
Basic rules, there is a बुटका, बुटकामा हुन्छ चिट, चिटमा हुन्छ टपिक। एउटाले पक्षमा बोल्छ, अर्कोले विपक्षमा। सुरुमा पक्षले 3 मिनट पाउँछ र त्यसलाई 1 मिनट विपक्षले रिबटल गर्छ। त्यस पछाडि विपक्षले 3 मिनट पाउँछ र त्यसलाई पक्षले 1 मिनट रिबटल गर्छ र दुईजनाको पक्ष विपक्ष तर्क वितर्क सुनिसकेपछि जजले डिसिजन दिन्छ कि कसले जित्यो।
आज विवादै विवाद गर्न स्टुडियोमा आउनुभएको छ two of the most talented and most recognized background actors of Nepali YouTube.
चल झुटा।
अब त्यो फ्लेक्स गर्नुपर्ने कुरा हो कि होइन थाहा छैन।
ए जलता है, जलता है।
म जिल्लाकै टप लुडो प्लेयर हो भने जस्तो हो त्यो चाहिँ।
Toll king.
On my right we have someone who आफ्नो मुख पनि नदेखाइ पुरै नेपाली युट्युबमा दहशत फैलाएर बसिरहेको छ लाफ्टरले गर्दा मात्रै।
स्पिकर फाड।
नेपाली युट्युबको इन्भिजिबल दिपाश्री निरौला, निश्चल। अनि on my left someone जो जहिले पनि देखिन्छ तर कहिले पनि याद हुँदैन।
को
Is like Arpan थापाको एक्टिङ करियर और पराक्रम राणाको नयाँ जुङ्गा।
Nice nice.
यो मान्छेलाई कुशल पोखरेल, सजन श्रेष्ठ जस्ता ठुल्ठुलो मान्छेहरूको भिडियोमा मान्छेले हेरेर बिर्सिसके। मधुको लागि ताली बजाइदिनुहोस्।
Thank you. दुई टुक्रा मासुको लागि के के गर्नुपर्छ
कोही कोही गेस्ट नपाएर हामीलाई
के छ हालखबर केटा हो?
एकदम एकदम रमाइलो भयो दाइ, एकदम रमाइलो।
बोलाएको। म त रमाइलो हुन्छ जस्तो। जिम गर्न भने
कसरी सजाउनु सोफा भन्यौ भन्यौ
भयो।
साउन्ड सहित।
ल, तिम्रो दुईजनाको फ्रेन्डसिप कस्तो छ, दुश्मनी कस्तो छ?
साले 12 वर्षदेखि यहीँ छ।
हो एकदम
12 वर्ष। कति कम्पिटेटिभ छ तिमीहरू?
छैन छैन।
छैन? यो चाहिँ छ जस्तो लाग्छ मलाई।
छ बहुत बहुत मनमा लिन्छ कुराहरू, बहुत मन।
यो चाहिँ छ।
होइन, यसले के भनेको छ तपाईँलाई मेरो बारेमा?
मैले भन्दैछु क्या।
अनि तिमीहरू झगडा त गराउँछ नि त मलाई। ल ठिक छ, let's get to our first round.
हो
The first round is called तर्क वितर्क, होइन?
अरू केही सोध्ने? अरू यति भयो? ए
के प्रमोट गर्नु छ तिमीलाई?
अब कति?
छैन छैन,
ए मेरो नयाँ फिल्म आउँछ,
मेरो नयाँ रिल आउँदैछ NISKR होइन, इन्स्टाग्राममा, टिकटकमा NISK
ए त्यही भनेर चिन्दैन भने होइन?
फलो चाहिँ गर्ने यिनीहरूलाई।
फलो गर्नु प्लिज प्लिज। यहाँ
सो फर्स्ट राउन्ड तर्क वितर्क, बोलमा छ टपिकहरू। टपिक तिमीहरूले त पक्ष विपक्ष छान्न पाउँदैन, म भनिदिन्छु।
होइन? पहिला 3 मिनट पाउँछ आफ्नो आर्ग्युमेन्टहरू राख्नको लागि, त्यसपछि 1 मिनट फर रिबटल होइन, त्यसपछि 3 मिनट फेरि बोल्यो अनि 1 minute for rebuttal. Okay, ready? Nice. ए गीत खा खा पहिला।
खा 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 खा, नजिकै राखिस् खा।
अब यसको पालो रे।
तातो रहेछ।
ओके, सो फर्स्ट राउन्डमा हामी let's go मधु पक्षमा होइन, निश्चल विपक्षमा।
ल ल
ओके,
म छान्नु
छानेर भनिदियो।
सजिलो परोस् प्रभु।
ओके, ल यो चाहिँ टपिक लास्ट एपिसोडबाट क्यारी ओभर भएको टपिक हो, किनकि रमाइलो लागेर, किनकि अनि टपिक पनि त्यस्तै छ। यो चाहिँ टपिक दिएको हामीलाई मन्जुल गेमिङ 7ले हाम्रो युट्युबमा।
Okay
the topic is, ए होइन, यो नयाँ चाहिँ हो, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
ल,
ओके होइन, मन बिनाको धन पक्ष तिमी थियो होइन?
कस्तो गाह्रो यार। म विपक्ष हो।
म पछि थिएँ, म
ए, मन बिनाको धन तिमी, धन बिनाको मन तिमी।
धन बिनाको मन राम्रो भन्ने
धन बिनाको मन राम्रो, तिमीलाई चाहिँ धन चाहियो।
मतलब मन सफा।
तिमीलाई धन चाहियो, तिमीलाई मन चाहियो होइन त?
मलाई मन चाहियो होइन।
ल, I'll give you 1 minute, prepare. अब मन बिनाको धन ठुलो होइन, ए मन बिनाको धन ठुलो, धन चाहिँ इम्पोर्टेन्ट हो मनभन्दा भनेर आफ्नो तर्कहरू राख्नको लागि 3 मिनट पाउँदै हुनुहुन्छ मधुले। र तपाईँको टाइम सुरु हुन्छ अब।
धन्यवाद महोदय। म मेरो कुरा राख्न गइरहेको छु। यतिखेर मसँग पैसा भए म यहाँ आउँथेँ होला दुई टुक्रा मासुको लागि, होइन? पैसा चाहिँ इम्पोर्टेन्ट छ। अनि मलाई सजनको पैसा गर्नु पनि पर्ने थियो, पैसा इम्पोर्टेन्ट थियो। अनि सबैजना खोलेर सबैजनालाई खोजी खोजी आफू नचलेर अर्कोको बेसिसमा उठ्नु पनि पर्दैन थियो। म आफ्नै फिल्म बनाउँथेँ, मसँग पैसा भइदिए म आफ्नै फिल्म बनाउँथेँ, म आफै हिरो खेल्थेँ, आफै भिलेन खेल्थेँ, मेरो पैसा हो भन्थेँ। अनि अहिले पनि मसँग पैसा भइदियो आयुष दाइलाई अघि नै मुख छाडिदिएको थिएँ मैले। अनि मसँग पैसा नभएर पैसा चाहिँ ठिक हो होइन। अनि किनभने पैसा म्याटर गर्छ क्या। कारमा रुनु सट्टा अब त्यहाँ तल भरसाइडको तल पार्किङमा रुनु सट्टा म कारमा रुन्थेँ, मेरो पनि बिवाइडी हुन्थ्यो, मेरो पनि गाड कम चल्थ्यो होइन। अब त्यही कुरा हो, पैसा चाहिँ इम्पोर्टेन्ट छ क्या। यहाँ पैसाकै कुराले म सहेर म बसिरहेको छु होइन, त्यही कुरा हो होइन। पैसा चाहिँ इम्पोर्टेन्ट छ, किनभने पैसा नभइकन केही हुँदैन। तिमीले पहिला भने ए मधु पैसा पैसा भनेर बिघा बिघा जग्गा भएर नि फ्रिज भएर बसेर कस्तो भइरहेछ तिमीलाई भन त। जनकपुरमा माछा मात्रै पालिरहेछ, पैसा आइरहेको छैन, अन्डा मात्रै छ तिमीसँग दुई तिनवटा। अब पैसा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि, ए किनभने पैसाले सिकाउँछ भन्छ नि, पैसा नभएर सिकिँदो रहेछ क्या। यहाँ म टलर नै सिकिरहेको छु नि त, कम भन्छ त। अहिले म यस्तो मान्छे हो, यस्तो मान्छे नै होइन म है। अब त्यही भएर चाहिँ पैसा एकदम इम्पोर्टेन्ट छ। पैसा होनेका पढी म पनि अहिले ऋणमै छु, भरसाइडको ऋणमा परेर अहिले म यहाँ सबै काम गर्नु परिरहेको छ। बिहान चियादेखि दाइसँग टोइलेट मजबुरीले सिकाउँदो रहेछ। पैसा इम्पोर्टेन्ट छ, हुनुपर्छ, पैसा चाहिँ चाहियो मेरोको। ए बिवाइडी दिनु तपाईँ। त्यही भएर चाहिँ अब पैसाकै धाक दिएर आयुष दाइले बोलाइहालेँ है। पैसा बिताएँ, दुई टुक्रा मासु बिसाइदिएँ, सक्यो। धेरै त पैसा कम इम्पोर्टेन्ट छ यहाँ। ल यत्रो लाइटिङ लगाउनु कम, गाँड फाट्यो बिचरा दाइ त्यहाँ छ्या छ्या गरिरहेछ पैसाकै कारणले, नत्र जरुरी थियो भरसाइडको मालिक यहाँ आउन। पैसा चाहिएन बिचरा दाइ, सरी। भोलि यो कुरा नगरोस्, यो एकदम स्वरको फर्मेट हो। मलाई 500 रुपियाँ दिएर मैले यो बोले हो, त्यो पनि पैसाकै कारणले बोले हो म। सबै 500 दिएर बोले हो म है। 500मा बिकी म, देखिस् यसरी बिक्नुपर्छ। ए सकेन
15 सेकेन्ड.
मेरो त अरू पैसा म केमा बिकेको छु, पैसाले गर्दा म बिकाएको छु क्या। इमोसन सिमोसन केही हुँदैन रहेछ हेर। कलेज बेलामा कस्तो थिएँ म। ल ठिक छ, सक्यो।
Alright, time up, time up, time up. That was a fire, fire performance.
ल म त के भएको के मैले।
Fire performance. I love it. अब 1 मिनट फर रिबटल, रिबटल मात्रै है, उसले भनेको कुरामा खण्डन मात्रै गर्ने।
ल
रेडी? र तपाईँको 1 मिनट सुरु हुन्छ अब।
धन्यवाद।
मधुजीले भन्नुभयो पैसा भएको भए म त उहाँले गाली गर्थेँ भन्नुभयो। त गाली गर्नु पनि मन चाहिन्छ क्या, मन पैसाले हुँदैन। मन अँध्यारो छ, मन कालो छ भनेदेखि सिधै मुखबाट गाली निस्किन्छ, पैसा भएर हुँदैन। पैसा गलत कुरा भन्नुभयो तपाईँले, पनि गलत कुरा भन्नुभयो होइन। अनि दाइसँग चिया खाने होइन, टोइलेट जाने भन्नुभयो तपाईँले। तपाईँको टोइलेट जाने चाहिँ मन भएर हो, पैसा कमी भएर होइन। तपाईँसँग 5 करोडको तपाईँसँग घर जग्गा छ, त्यो दाइसँग जाने मन भएर तपाईँको। तपाईँको अब आफ्नो मनलाई सोध्नुहोस् तपाईँ, मनलाई सोध्नुहोस् तपाईँ। दाइसँग दाइ टोइलेट जानु त मन थिएन? थियो, थियो, मन थियो। दाइ यहाँ आउनु बसेर हाँस्नु भनेको दाइको पनि मनमा केही पीडा होला, यो मुलाले त बोलाएको छु मैले भने पीडा छ उहाँलाई, यस्ताले सो डुबाइदिएला भन्ने पीडा छ उहाँलाई। तपाईँले भने म त तपाईँले उहाँले यसले सम्हाल्न सक्छ कि सक्दैन? आयुष हाँस्छ कि हाँस्दैन? त्यो हेर्न आएको। मन ठुलो भएर आएको मन, पैसा होइन। पैसा त हातको मैलो हो, मैलो। जो तपाईँले कलेजमा केटीहरू कुरा गर्नुभयो, ए केटीहरू कुरा, केटी ओ
Okay, time up, time up, time up. Time up, time up, time up, time up.
लास्टमा याद आएको उसलाई।
Time up.
केटीको त भन्नै बिर्सेँ।
ल तिम्रो पालो।
ल मेरो त के छ के छ अब त। ल
ल होइन, अब
एक पोइन्ट पनि पाएन मैले।
धन होइन मन ठुलो हो भन्ने आफ्नो तर्कहरू राख्नको लागि, कुतर्कहरू राख्नको लागि होइन, कुतर्क
कुतर्क होला, कुतर्क हो my God.
Sensible कुरा आयो भने नम्बर काटिदिन्छु म।
ए पुटर।
सेन्सिबल कुरा आयो भने नम्बर काटिदिन्छु म।
ल ल
ओके ल, 3 मिनट तपाईँले पाउनुहुन्छ र तपाईँको 3 मिनट सुरु हुन्छ अब।
होइन, पैसा ठुलो हुँदै होइन, पैसा ठुलो हुँदै होइन। पैसा ठुलो भएको भए त पैसा ठुलो हुन्थ्यो होला। पैसा सानो छ नि त, पैसा सानो छ, पैसा ठुलो हुँदै होइन, मन ठुलो हुन्छ हाम्रो मन। मन ठुलो भएर त हो नि हामी अहिलेसम्म बाँचिरहेको। मनले हामीले सप्लाई गर्छ, त्यो के के ब्लड सप्लाई गर्छ हामीलाई, बचाइरहेको मनले हो हामीलाई, पैसाले होइन बचाएको। तपाईँ पैसा खानुहुन्छ? खानु हुँदैन नि, मनले हो। ढुकढुक पर्दैन, सुन्नु त, आफ्नो ढुकढुकले थाहा हुन्छ बाँच्छ कि बाँच्दैन मान्छे भनेर। मन हो, मन। पैसाले त मनलाई फोहोर, पैसाले त मनलाई फोहोर बनाउँछ झन्।
ऋषि धमला कहाँबाट?
पैसाले विकृति हो पैसा भनेको। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन, बिर्सिनु भयो? मन सफा भयो भने सबैको सफा हुन्छ। केटी पैसा हेरेर आउँदैन, केटी पछि लाग्दैन। सरी, यो कुरा सेक्सिस्ट भयो होला, तर केटी पछि लाग्दैन पैसा हेरेर। केटीले हेर्छ मन। आजकल प्रुफ भइसकेको छ, मन हेरेरै हो आयुषजी पनि यहाँ आउनुभएको, उहाँले पठाउनु भएको योजनाजीले मन भएरै हो, पैसाले होइन होला। पैसा त उहाँसँग धेरै धेरै छ नि त, फेरि बिवाइडी छ उहाँसँग होइन तपाईँसँग। अनि तपाईँले त्यसको के भ्यालु छ? छैन नि।
ए मलाई दिनु।
बिवाइडी भएर उहाँको मनमा केही चिन्ता भएको भए बिवाइडी मैले हाँक्न सक्नुहुन्थ्यो? हाँक्नै मन लाग्थेन बिवाइडी उहाँलाई। मन दुखी थियो उहाँको भने, उहाँ डिप्रेस मतलब मनमा दुखी भएको भए उहाँलाई मनको बिरामी भएको भए, त्यो भएर मन ठुलो हो, पैसा ठुलो होइन, पैसा केही पनि होइन। अरू कुरा के छ मेरो पोइन्ट? ओके सकेन? ए ओ एक कुरा बाँकी छ।
ए
मान्छेको मन दामी हुनुपर्छ, मन सफा हुनुपर्छ सर है। पैसामा त किरा पनि लाग्छ, पैसामा मनमा किरा लाग्दैन नि। पैसामा त ठुस ठुस गनाउँछ पैसा, धेरै टाइम राख्यो भने पसिनाले झन् ठुस्स ठुस्स गनाउँछ पैसा। तपाईँले पैसा ठुलो भन्नुहुन्छ? तपाईँले पैसाले कहिले पूजा गर्नु भएको छ? छैन नि। मन आस्थाले भगवान्लाई तपाईँले पूजा गर्नुहुन्छ। राम्रो कुरा भने क्या मैले? ओहो, नराम्रो कुरा भन्नु पऱ्यो। हाँसेको छैन है आयुष भाइ, हाँस्यो भने त टेन्सन भयो त। अनि सर क्लास त भयो। धनले मान्छे किन सक्छ? सक्दैन नि। तिमी यहाँ किन धनले गर्दा छौ? छैन नि, तिमी मनले गर्दा छौ यहाँ। तिमी धन भएको भए त तिमी अर्कै प्रोडक्सन हाउस जान्थ्यौ होला नि तिमी। तिमी वर्षमा किन आउँथ्यौ? तिमी मनले आएको वर्षामा। केटा जस्तो तिम्रो मनको लगाव छ यहाँ। हो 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 हो, कटेन।
ओ 20 सेकेन्ड बोल बोल।
अनि मनले धेरै कुरा हुन्छ, मनले गर्दा नि हो।
नरो नरो।
राजा पनि देशमा आएको मनले गर्दा हो। मन उसलाई मन भएर देशमा आउनु खोज्यो राजा, फेरि सबलाई उसले जनताले सपोर्ट गरेर उसलाई मन भएर जनतालाई मन ठुलो भएर जनताको, जनताले आफ्नो मनमा ठाउँ दिएको छ राजालाई।
अब जेल।
त्यही भएर देश अगाडि बढ्छ होला अब Janata.
ल time up, time up, time up.
आमामा,
ल ल
म त के के बोले भने
के के बोले बोले, ल nice nice, I love it.
ल
अब यही गर्नलाई मैले यो सो सुरु गरेँ।
धन्न हाँस्यो आयुष ब्रो यार।
ल ल ल ल अपन परेला बेटा।
मान्छेहरूलाई अकवर्ड पार्नको लागि। ल
ल रिबटल।
रिबटलको लागि खण्डन गर्नको लागि 1 मिनट। मधु रेडी? एकदम बढी नै रेडी देखिन्छ यो। तपाईँको सुरु हुन्छ अब।
हे धमला रूपी निस्कार, मजा त खुब आयो होला होइन? मनले पायो धनले पाएन भने मन त छ त तेरो, सानो भएर नपाओ। मनले पाउने होइन हेर,
के सानो भएन
त्यही भएर त होला नि। अब के जति मन ठुलो
आफ्नो कुरा भन्दैन ल।
थर्ड एलिमेन्ट कहाँबाट आयो?
फोर्थ होला। अब खण्डन गर्नुपर्दा चाहिँ के हो भने अब केटी पाइने कुरा गरिस् तैँले होइन, केटी तैँले पनि पाएको जस्तो लाग्दैन मलाई। मन भएर के उखाडिस् एक। अनि अर्को कुरा मनले बसाएको छ भनेर चाहिँ यहाँ केले आयो यो? मनले खुवाएर देखा, चिकन खाएर देखा, क्वाप क्वाप गरेर खाएर अझ मनले है मनले हो मनले हो, मनको लड्डु घिउसँग भने जस्तो हो यो, बुझ्यौ? मनले केही हुनेवाला छैन।
Okay, time up, time up, time up, time up, time up.
चाहियो त
All right, give them big round of applause. Good performance, good performance. All right, let's go to the scores.
भन्नु पर्यो।
है यो बाई the way यो स्कोरहरूको कुनै पनि लजिक छैन, म आफ्नो तरिकाले दिइरहेको छु
त्यो थाहा छ।
पैसाले
होइन,
होइन मनले हो, मनले दिने हो यस्तो, मनले हो।
होइन आफ्नो तरिकाले हो, नो मिनिङ, कसले जित्यो भन्ने मात्रै हो।
खाउने प्लिज, खान्न। मनले दिएको मैले, मनले
अब सक्यो क्या, अब अर्को टपिक हो।
आफ्नो पैसा खानु मन लाग्दैन।
5 वर्ष कि भनेर।
यहाँ आउनु न, पैसा त उठाउनु पर्ने। कस्तो यार त यार, बुझ्दै बुझ्दैन।
ओके मधु होइन, मधुले आफ्नो आर्ग्युमेन्टै पर्सनल दुःखबाट एकदमै हार्टफेल्ट तरिकाले सुरु गर्यो, त्यसको लागि 10 पोइन्ट होइन।
Thank you दाइ।
इमोसन इन्भल्भ भएको मनपर्छ मलाई होइन। अनि मलाई डाइरेक्ट थ्रेट गर्यो, त्यसको लागि 20 पोइन्ट। I appreciate it. यो डिरेक्ट थ्रेट म यहाँ देखिरहेको थिएँ, यसले नसके मात्रै हो होइन, तर पिट्थ्यो यसले मलाई।
दिनु
I love that energy, 20 point त्यसको लागि। यसको जनकपुरको जग्गाको सिक्रेट खोल्थ्यो, त्यसको लागि 20 पोइन्ट।
ए त्यो त मैले रिमोट हाल्नु।
त्यो सिक्रेट त त्यही हो नि, मधु यहाँदेखि त्यहाँसम्म हाम्रै हो है भनेर बाइकमा।
फ्यामिली सिक्रेट खोल्थ्यो, त्यसको लागि 20 पोइन्ट।
आमा
अनि भर्साइडको ओनर सुरजलाई पनि बिल्ला हान्यो, त्यसको लागि 10 पोइन्ट।
अब मलाई धेरै दुख्नेवाला छ बेलुका।
अनि रिपोर्टलमा धमला रूपी निश्चल मलाई एकदम मन पर्यो, त्यसको लागि 5 पोइन्ट दिएँ मैले। अनि त्यसपछि तैँले पनि त केटी पाएको छैनस्, त्यो जस्तो स्ट्रङ रिपोर्टल केही पनि थिएन, त्यसको लागि 10 पोइन्ट। सो टोटल गरेर 20 20 40 50 60 70 75, 75 पोइन्ट पाउनुभएको छ मधुजीले
आमामामा ऊ
या पैसाको लागि इज्जत फाल्यो।
होइन। ल निश्चलले रिपोर्टलमा धेरै केही कुरा गरेन, जस गाली गर्दाखेरि मनले गाली गर्ने हो भनेर भन्यो, त्यसको लागि 5 पोइन्ट होइन। उसले बायोलोजी इन्भल्भ गर्थ्यो सिधै होइन, उसले सर्कुलेटरी सिस्टमसम्म पुग्यो, त्यसको लागि 5 पोइन्ट होइन। बिचमा ऋषि धमला निस्केको थियो, त्यसको लागि 5 पोइन्ट मलाई पर्छ। बिचमा कहाँबाट ऋषि धमला निस्क्यो थाहा छैन, तर निस्क्यो, 5 पोइन्ट त्यसको लागि। अनि कविता भन्यो, त्यसको लागि 2 पोइन्ट।
ए दुईमा
एक्सपेक्टेड थियो नि त ब्रो होइन। योजनाको कुरा निकाल्यो, त्यसको लागि 3 पोइन्ट। पैसामा किरा लाग्छ, त्यसमा 1 पोइन्ट होइन। अनि त अर्को प्रोडक्सन हाउस किन गइनस् त, धेरै नै राम्रो पोइन्ट थियो त्यो, धेरै नै राम्रो पोइन्ट थियो।
thank you.
पैसा त्यसको लागि 10 पोइन्ट।
अफर नभएर।
अनि राजावादीको लागि नेगेटिभ 5 पोइन्ट्स।
म त नेगेटिभमा जोस्
सो 10 5 15 20
50 पनि कटिने क्या।
25 26 26 26 पोइन्टका साथ यो राउन्ड जित्नु भएको छ मधुले। ताली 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 ताली।
Thank you,
ठिक छ,
कस्तो लागिरहेको छ जितेर?
दुइटा खाएर भ्याइसक्यो त्यो भन्दा भन्दैमा।
ल
एकदम रमाइलो। यसमा चाहिँ मनको भडास त्यसरी निकाल्ने रहेछ, मैले बुझेँ। साह्रै सबलाई पेल्ने
पैसा नपाउँदा नि रमाइलो हुँदो रहेछ।
के गर्ने, रमाइलो भयो दाइ। जे होस् खाँदै गर्ने फर्स्ट एक्सपिरियन्स।
ल ठिक छ, एटलिस्ट यो भिडियो पछि सम्झिन्छ कि मान्छेहरूले। ल ठिक छ, अब हामी जाँदैछौँ राउन्ड टूमा। राउन्ड टू is again तर्क वितर्क। अघि तिमी पक्ष थियौ, ऊ विपक्ष थियो, अब ऊ पक्ष तिमी विपक्ष।
होइन, फेरि त्यही भयो नि, म पक्ष थिएँ पहिला, अब म विपक्ष।
ए ए ए पक्ष विपक्ष त्यही।
म पक्षमा
ए
योजना हो यार तिमीले।
ल निकाल्नु मैले।
राम्रो थियो टपिक, अहिले बोल्नै सकिएन क्या, कस्तो गाह्रो भयो।
ओके
सकिन्छ सकिन्छ नि सकियो भयो।
ल यो टपिक छ के अरे पक्षको अरे यो पक्ष होइन, तिमी विपक्ष होइन त।
म
विपक्ष
टपिक रहेको छ जसको धेरै युट्युब सब्सक्राइबर त्यसैलाई प्रधानमन्त्री बनाउनु पर्छ।
विपक्ष होइन।
तिमी चाहिँ जसको धेरै के अरे युट्युब सब्सक्राइबर त्यसलाई प्रधानमन्त्री बनाउनु पर्छ, तिमीले त्यस्तो गर्नु हुँदैन है त।
ल ल युट्युब सब्सक्राइबर
ल 1 मिनट प्रिपेरेसन। ल रेडी, टाइम अप, 1 मिनट भयो। ल
ल यार
ओके, जसको बढी युट्युब सब्सक्राइबर त्यसैलाई प्रधानमन्त्री घोषणा गर्नुपर्छ भनेर पक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्दै हुनुहुन्छ निश्चल। र तपाईँले पाउँदै हुनुहुन्छ 3 मिनट र तपाईँको 3 मिनट सुरु हुन्छ। रेडी छ यो मान्छे?
रेडी रेडी अलिअलि लेखेको छु।
नाउ.
अब धन्यवाद, बोल्न पाएको धन्यवाद। फेरि पनि युट्युब सब्सक्राइबर भयो, युट्युब च्यानल जसको छ राम्रो। युट्युब च्यानल भन्ने के बुझ्ने हामीले? देश बुझ्नुपर्छ। युट्युब च्यानल भन्ने बित्तिकै हामीले एउटा देश, उसले आफूलाई सब्सक्राइबर बढाउँदैछ भनेदेखि आफ्नो सपोर्टरले कलेक्ट गर्दैछ नि त, उसले माग्न सक्छ, उसले मलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भनेर माग्न सक्छ। उसले पऱ्यो भने लुगा खोलेर पनि माग्न सक्छ, उसले लुगा खोलेर पुरा देखाएर माग्न सक्छ। युट्युबले लाज हुँदैन, युट्युबरलाई लाजै हुँदैन। युट्युबरलाई आइसक्यो धमला मेरो मुखबाट, युट्युबरलाई लाजै हुँदैन, माग्न सक्छ मजाले। युट्युबर भयो भने के हुन्छ? देश विकास हुन्छ। उसले एकदम फ्युचरिस्टिक सोध्छ नि त उसले, होइन? त्यहाँ हेर्नु त आयुषजीले सोचे जस्तै उसले सोच्न सक्छ मजाले, अरूको लागि सोच्न सक्छ उसले। उहाँको आफ्नो युट्युब च्यानल छैन, भयो भने सब्सक्राइबर धेरै छैन, त्यही पनि उहाँले योजना चाहिँ सोचिरहनु भएको छ नि त, उसले योजना बनाउँदै छ नि उहाँले, होइन? त्यो कहाँबाट आयो? युट्युब चलाएर आयो नि त उहाँ। अब उहाँ देश विकास गर्न सक्षम भइसक्नुभयो, अरूको कसरी चाप्लुसी गर्ने थाहा भइसक्नु उहाँले। त्यो कसरी थाहा भयो उहाँलाई? युट्युब चलाएर थाहा भयो उहाँलाई। मबाट हुँदैन रहेछ, म किन नै योजनाकैमा आऊ, मुख देखाऊ, जेनजीले मलाई बिर्से कि क्या हो? यो कुराहरू कसरी थाहा भयो उहाँलाई? अहिलेको हाम्रो नेताहरूलाई पनि यही भएको छ, जेनजीले बिर्स्यो क्या मलाई भनेर। उहाँ पनि आउनु सक्नुहुन्छ युट्युबरहरूको हेल्प लिन, किनभने युट्युबर जति सब्सक्राइबर बढ्यो त्यति जनताको माया पायो उनीहरूले। आयुषजीले त्यो बुझ्नु भएको छ, त्यही भएर उहाँ यहाँ हुनुहुन्छ अहिले। अर्को कुरा, युट्युबर भयो भने भिजन राम्रो हुन्छ उनीहरूको, भिजन मजाको हुन्छ उनीहरूको। योजनाले चस्मा फेरे जस्तै भिजन नदेखेर लेन्स लगाए जस्तै उहाँहरूको भिजन राम्रो हुन्छ। भिजन राम्रो क्लियर गर्न त उनीहरूले बनाउनु भएको यो पोइन्टलेस कुरा भयो, ठिक छ। अनि उहाँले डलर खाँदैन, डलर खाँदैन युट्युबरहरूले, डलरलाई पचाउँछ उनीहरूले। कसरी पचाउन सक्ने थाहा हुन्छ उनीहरूलाई, अलिअलि आइडिया हुन्छ। डलर ल्याउँछ, भित्राउँछ देशमा, देशको आम्दानी बढ्छ, स्रोत बढ्छ। युट्युबर भयो भने देश विकासमा अग्रसर हुन्छ, मान्छेले काम पाउँछ। युट्युबर भयो भने किन काम पाउँदैन? हामीले काम पाइरहेछ काम युट्युबरको गरेर, होइन? हामीले काम पाइरहेछ, होइन? त्यही भएर खाइरहेछ हामी सबै कुरा, काम पाएको त हो नि। त्यही भएर सकेसम्म युट्युबरलाई नै हामी प्रधानमन्त्री बनाऊ, बेस्ट प्रधानमन्त्री हुन्छ युट्युबर भयो भने। बोल्न सक्छ मजाले युट्युबरले, अरू के गर्न सक्छ? युट्युबर को को छ अरू? भ्लग पनि बनाउन सक्छ, देश विकासको बारेमा भ्लग बनाउन सक्छ युट्युबरले। हेर्नुहोस्, हाम्रो नाम लिनु मिल्छ? हाम्रो बालनजीलाई हेर्नुहोस्, उहाँ युट्युबर भएर उहाँलाई थाहा पाउनु भयो नि, भिजन देख्नु भयो उहाँले। गाना गाएर हुन्छ कि ऱ्याप गरेर हुन्छ, कसरी हुन्छ? अडियन्सको मनमा बस्नुपर्छ, अडियन्सको मनमा थाहा छ उहाँलाई।
Okay, time out, time out, time out, time out, time out, time out,
माफी माग्ने पनि युट्युबमै गएर उहाँहरूले।
समय सक्यो।
लास्टमा छुट्टै क्या यार जनताले कुरा। योजना यस्तै पेलेर भयो नि यार, हाँस्यो मान्छे त।
okay.
ल पोइन्ट छ, पोइन्ट छ, पोइन्ट छ,
ल ओके,
Okay
point छ, पोइन्ट छ।
okay. निश्चलका युट्युबर्स, युट्युब ठुल्ठुलो युट्युबरलाई हामीले नेता बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उसका कुराहरूलाई सुनेर अब त्यसलाई खण्डन गर्नलाई, रिबटल गर्नलाई पाउनुहुन्छ
हो हो। ओ ल ल, यो अहिले याद आयो क्या पोइन्ट,
रिबटलमा
पाउनुहुन्छ 1 मिनट र तपाईँको 1 मिनट सुरु हुन्छ।
अहिले पोइन्ट आयो त।
एक मिनट हो, रिबटल हो?
रिबटल हो, रिबटल मात्रै, होइन आफ्नो पोइन्टहरू नराख्ने, राख्नु।
ए रिबटल मात्रै हो।
तपाईँको 1 मिनट हुन्छ, सुरु हुन्छ अब।
अब यहाँ अगाडि नै युट्युब नखोलेर यहाँ यो अनइम्प्लोइड भएको मान्छे बस्दा बस्दै तैँले यो कसरी
को आएपछि
भन्न सकिस् तैँले युट्युबरलाई ऊ बनाएर हेर के अरे उसमा क्या के अरे युएस एम्बेसीमा जुत्ता खोलेर उ गएको मान्छे देश बनाउनु बस्यो हेरे यहाँ, हेरे यहाँ उहाँ हुनुपर्छ यहाँ।
सकेर रिभर्ट
तैँले कसरी भन्न सकिस्? युएस एम्बेसीमा जुत्ता खोलेर मोजा खोलेर गनाएर निकालेको मान्छे उहाँले देश विकास गर्नुहुन्छ, बुझ्यो नि? उहाँले गर्न सक्नुहुन्छ। यहाँ बस्दा बस्दै यहाँ क्लियर इक्जाम्पल छ नि, जस्तै तँ म होइन, हामी पनि त अब देश विकास गरौँ भनेर ढलमै खसिदिन्छौँ हामी। सो that मान्छे आएर चाहिँ त्यो साधारण मान्छे ढलमा खस्यो भने देश विकास हुन्छ। युट्युबरले गरेर हुन्छ त्यो? त्यो खस्यो भने के हुन्छ? कुशलको केसमा हेर त, कुशल केसमा के भयो?
ठिक छ, निकालेपछि जस्तै हो।
अब निकालिदियो, अब त्यही फ्रस्ट्रेसन पोख्न आएको नि त्यो कि म अब देश विकास गर्छु, मेरो युट्युब च्यानल छैन, म देश विकास गर्छु, बुझिस् नि? देश यो उसले केही हुँदैन, युट्युबरले बनाएर केही हुँदैन।
ठिक छ, होइन यो pointless कुरा भयो, भएन यो, मजा आएन, पोइन्टलेस।
Time up, time time up, time up, time up.
के बोल्ने बोल्ने भयो क्या।
ल अब 3 मिनट, अब आफ्नो रियल कुरा होइन, किन युट्युबर जसको धेरै युट्युब सब्सक्राइबर त्यसैलाई प्रधानमन्त्री बनाउनु हुँदैन, त्यो वाहियात कुरो हो भनेर 3 मिनट बोल्नुहोस् र तपाईँको टाइम सुरु हुन्छ अब।
ल इमेजिन आयुष दाई युट्युबर भएर होइन, युट्युबर भएर चाहिँ अब प्रधानमन्त्रीको लागि लड्नु भयो भने के हुन्छ? उहाँले निकाल्नुहुन्छ योजनाको जस्तै, आज म किन युट्युबर बन्ने, आज म प्रधानमन्त्री किन बन्ने, उसकै सोमा गएर आउँछ कतिजना, कति सब्सक्राइबर छ दाइ?
16,000 16,000।
16,000 सब्सक्राइबरले भोट दिन्छ, त्यसमा पनि 16,000 फेरि अर्कोलाई भोट दिन्छ। पैसा हुनु हुँदैन। बालेनको केसमा के भयो? ऱ्याप ब्याटल भयो, देश विकास त भएन होइन। गाई त बान्ने ढुङ्ग्रीमा भन्यो विथ ड्यु रेस्पेक्ट मेयर साहब होइन, तर त्यो त त्यही भयो नि त, किनभने बोलीमा मात्र भने त कलम छ आगो तिखो ब्ला ब्ला ब्ला, खै देश खै रोड बनाए खै होइन। युट्युबरहरूले बनाउनु भन्ने कुरा भएन क्या होइन, एक्चुअल मान्छे हुनु पऱ्यो। अब जस्तै सुरज दाईको छैन, जस्तै सुरज दाईले खाल्टो देख्नुभयो भने पुरिहाल्नुहुन्छ रोडमा, उहाँको युट्युब च्यानल छैन, उहाँ चाहिँ सब्सक्राइबर बढी नभए पनि देशको मन्त्रीसम्म चाहिँ हुनुहुन्छ है, मन्त्रीसम्म चाहिँ हुनुहुन्छ क्या त्यो उहाँ चाहिँ। यहाँ अर्को हाम्रो अर्को छ प्रवीण, चाइनासम्म रिस्ता छ उहाँको होइन, तर उहाँको युट्युब च्यानल छैन, उहाँले देश विकास गर्नुहुन्छ। त्यहाँ ठमेलभरिको चाइनिजहरूलाई उहाँले सबैले सङ्गठन राख्नु भएको छ। ल भन्नु त्योभन्दा लेभल कस्तो हुनसक्छ? यो विदाउट सब्सक्राइबर हुने मान्छेहरूले गर्ने हो क्या देश, होइन त यस्तै यो। त्यही भएर युट्युब च्यानल नखोलेर
निष्पक्ष।
टाइमै टाइम फ्री टाइम हुन्छ। अनि यो युट्युब च्यानल यो सब्सक्राइबर हुँदैमा अब 16,000ले दिएर के काम? 16,000ले दिएर के काम होइन? 16,000ले दिएर अब भोटै जित्ने त हुँदैन नि त। अनि त्यही माथि पनि अब यो मेन त अब यो बिफ गेममा एकदम चलिरहेछ नि त कन्टेन्टमा, अनि हेरिदिन्छ वा यार देश विकास भएछ हो भनेर भन्यो, अनि ग्रिन स्क्रिनमा सब कुरा हुन्छ होइन त। आज भर्खर रोड खनेको छु मैले, यो पुरी मैले आयुष दाई पुरी आयो रोड खने मैले, अनि तिमी पुरा साइडमा पछाडि पसेर हाँस्ने होइन, त्यो कुरा बुझ्नुहुन्छ। त्यही भएर युट्युब सब्सक्राइबर हेरेर चाहिँ देश के अरे प्रधानमन्त्री या समथिङ देश बनाउने चाहिँ हुनु हुँदैन क्या। त्यही भएर आयुष दाई धेरै हाँसिरहनु भएको छ होइन, बन्छु कि क्या भने आज सुत्नुहुन्न आयुष दाई, आज अझ म इलेक्सन लड्छु भन्ने कुरा भयो होइन। अनि अर्को कुरा चाहिँ म अघि नै तैँले के भनिस् रे, के अरे सब्सक्राइबर भएर सबैजनाले अपिल गर्छ लुगा खोलेर होइन, त्यो हेरिदिन्छ मात्र क्या, गर्दैन क्या। अब यसको त कस्तो सानो यार भनेर हेरिदिन्छ तर भोट हाल्दैन क्या। त्यही भएर चाहिँ यो अडियन्स भएन होइन, अडियन्स हुँदैमा चाहिँ भोट आउँछ भन्ने छैन नि त, यो रियालिटीमा पोसिबल छैन क्या, बुझ्यो नि सल होइन। कि त जग्गा बेच्नु पऱ्यो टन्नै होइन, त्यो पुरै जनकपुरको जग्गा बेच, उसमा जाऊ, अनि त्यहाँबाट युट्युब खोल, सब्सक्राइबर किन।
Time up, time up, time up. Good fight, good fight, good fight.
ल रिपोर्टर
ल रिबटलको लागि तपाईँले पाउनुहुन्छ 1 मिनट। रेडी?
रेडी?
ल एकछिन, किन प्रिमेच्योर इज्याकुलेसन?
उहाँले योजनाको
यसै त छोटो छ। अरे ल तपाईँको 1 मिनट सुरु हुन्छ अब।
उहाँले योजनाको कुरा गर्नुभयो, योजना जस्तो थिङ्किङ भएको मान्छे कोही छ यहाँ?
उनी बन्नुपर्छ यहाँको प्रधानमन्त्री, होइन? यो कुरा ठिक हो। युट्युबरले 1xBet जस्तो संस्थाबाट पैसा उठाउन सक्छ, यहाँ पनि आउनु पऱ्यो, आउन सक्छ, उठाउन सक्छ, पैसा सक्छ। अरू कसैले उठाउनु त्यसो मान्छे उहाँले भन्नु भने मान्छ कसैले? दिन्छ 1xBet पैसा? दिँदैन। युट्युबरले पनि दिन्छ, बाहिरको पैसा भित्र आयो। ग्याम्लिङ गर्न सक्नु पऱ्यो, दिमाग चलाउनु सक्नु पऱ्यो। नर्मल मान्छे सक्दैन त्यो, युट्युबरले सक्छ त्यो। हाँसेर हुन्छ कि हँसाएर हुन्छ कि, बुझ्नुभयो? अब अर्को कुरा हुनु, उहाँले मेरो शरीरको कुरा तपाईँले किन गर्नुभएको? तपाईँले कहाँ देख्नुभयो त्यो कुरा? मेरो कस्तो तपाईँ कहाँ देख्नुभयो? मेरो थिङ्किङ ठुलो छ, त्यो भएर पुग्छ। युट्युबमा पनि थिङ्किङ छ मेरो। लुकेर हेर्न तपाईँ यसरी कस्तो कुरा नजाउँ यहाँ। अनि 16,000ले दिएर तपाईँले के काम भन्नुभयो? 16,000 नदिएर कसले दिन्छ त? तपाईँले एकजना मान्छे उठाएर देखाउनुहोस् त। तपाईँको सपोर्टमा कतिजना आउन सक्छ? आउँदैन। एक एक गरी ढुङ्गा हाली हालिकन अगाडि बढ्ने हो, पाइला अगाडि सार्ने हो भन्ने कुरा बालेनजीको पनि कुरा गर्नु तपाईँले। बालेनजीले
Okay, time up, time up, time up, time up, time up. All right, give it up, give them up, give them up.
यो त मैले जित्नै पर्छ यार।
All right. ल, very tough battle, very close. दुईजनाले ए गेम अगाडि लिएर आउनुभयो भने let's get to the scores.
यो त पनिर हो क्या
Let's get to the scores. Start with Madhu, होइन, स्टार्ट विथ निश्चल। निश्चलले एउटा च्यानललाई देशसँग कम्पेयर गरिदिनु भयो सिधै, which was very ballsy अनि एन्टी नेसनल। त्यसको लागि 10 पोइन्ट। I like it. मलाई फ्युचरिस्टिक भनिदिएकोमा 5 पोइन्ट। यो सोमा जजलाई मस्का लाउनु पाइन्छ क्या, पाइन्छ।
ए पहिले पहिले भन्नुपर्छ नि।
आयुषले योजना बनाउँदैछ, it's के अरे वर्ड प्ले, 15 पोइन्ट त्यसको लागि। मेरो चाप्लुसी रेकग्नाइज गरिदिएकोमा 10 पोइन्ट।
फिसल गया दाई।
रोजगारी जेनेरेट गर्दैछ हामी जस्ताको लागि, त्यसको लागि 5 पोइन्ट। अनि देश विकासको भ्लग बन्छ, त्यसको लागि 10 पोइन्ट। 1xBetको जस्तो इम्पोर्टेन्ट कुरा निकालिदिनु भयो, त्यसको लागि 1 पोइन्ट। र मेरो थिङ्किङ ठुलो छ, त्यसको लागि 10 पोइन्ट। सो टोटलमा 10, 5, 15, 30, 40, 40, 45, 55, 65, 65 पोइन्ट टोटल।
हो यार, बल यार, पास भयो, फर्स्ट डिभिजनमा पास भयो।
ताली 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 ताली। ल अब मधुले सुरुमै फेरि बिल्ला गर्यो मेरो, त्यसको लागि 5 पोइन्ट।
ल
त्यसपछि कुशललाई बिल्ला गर्यो, त्यसको लागि अर्को 5 पोइन्ट। अनि त्यसपछि म गर्छु नि त, म गर्छु भनेर त्यो कमिटमेन्ट देखायो, त्यसको लागि 2 पोइन्ट।
के मोटिभेसन हो यो?
ए ग्रिन स्क्रिनको कुरा
थाहा छैन मलाई। ऱ्याप ब्याटल भयो, अरू केही भएन, त्यसको लागि 10 पोइन्ट, धेरै राम्रो पोइन्ट। अनि बिचमा एकछिन ऱ्याप हान्न खोज्यो, पुरै कम्प्लिट गरेको भए 20 पोइन्ट दिन्थ्यो, तर एक लाइन मात्रै भयो भने त्यसको लागि 5 पोइन्ट। अनि बिचमा सुरजको एस किसिङ गर्यो, 5 पोइन्ट।
इनसाइडर।
16,000 के काम, 2 point, very valid point. Green screen, green screen जे हुन्छ सबै ग्रिन स्क्रिनमा हुन्छ, एकदमै फनी थियो त्यो, त्यसको लागि 10 पोइन्ट। अनि मान्छेहरूले हेर्छन् मात्रै गर्दैनन्, त्यसको लागि 5 पोइन्ट। सो 10, 5, 15, 20, 30, 35, 40, 45 र 49 पोइन्टसहित योपालिको विनर भएका छन् Nischal.
ए हेत्तेरी, तपाईँले लेख्नु भएको छ नि कुराहरू मैले। Thank you.
Alright, head to head, head to head.
म मेरो परिवारलाई thank you भन्न चाहन्छु, मेरो मम्मी बुवा मलाई जन्माइदिनु भएकोमा, यस्तो राम्रो वाइएस सोमा पठाइदिनु भएकोमा पनि धन्यवाद। साला
अब अवार्ड सोमा त पाएन, अब यहीँ गर्नु।
हामी गर्छौँ देश विकास।
बोल्ने त बोल्ने त
कस्तो गाह्रो टपिक हो कि दिमागमा नआएर।
ल
यो त यो पनि सही थियो कि हेर्छ तर गर्दैन होला क्या, होइन? हेर्दै हेर्दै गर्ने हो, त्यसमै छ मजा।
यसको त पोइन्ट आउँदैन ब्रो।
त्यही होइन, म त भनिदिएको।
अब गइसक्यो,
अनि अडियन्सलाई के त दिनु पनि कन्टेन्ट, मधुले त सकेन आउँथ्यो।
के गर्ने अब?
ल will go to third round. अब धेरै हेड टु हेड यिनीहरूको कम्पिटेटिभ नेचर निस्किरहेछ।
थर्ड राउन्ड पनि छ।
ल अहिलेसम्म 1-1 पोइन्टले दुईजनाले जितिरहेछ।
बल्ल आयो, बल्ल आउँदैछ
Third round is worth 0.5 points होइन, किनकि जित्यो भने यार आधी पोइन्टले हारेको मैले भन्नु पाएँ नि त होइन।
हो र।
सो 0.5 पोइन्ट्सको लागि थर्ड राउन्ड is रबाज, हामी त्यहाँ बाजेर जित्छौँ होइन।
हुन्छ हुन्छ, ल म त ए अँ बाजेर हुन्छ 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 हुन्छ।
यसको लागि चाहिँ तपाईँहरूले पाउनुहुन्छ 5 मिनट।
अनि 5 मिनटमा कसैले पनि स्पेसिफिक टाइम पाउँदैन, दुईजनाले एकैचोटि बोल्ने हो, एकअर्कालाई कन्भिन्स गर्ने हो।
के कन्भिन्स
जे टपिक आउँछ त्यो,
ए अब एउटै त छ त्यो,
जे टपिक आउँछ त्यो कन्भिन्स गर्ने हो। अनि मलाई जसले कन्भिन्स गरेको मनपर्छ त्यसले जित्छ। ओके, Got it, ready?
ओके ओके, बवाल बवाल। ल यो गरौँ, यो गरौँ, यो गरौँ, यो मजा आउँछ।
ल,
ल ओ यार,
त्योभन्दा अगाडि चाहिँ पक्ष विपक्ष छुट्याइदिउँ। तिमी पक्ष, तिमी विपक्ष, है त।
म विपक्ष, विपक्ष, विपक्ष। ल
यो चाहिँ it's a topic that is returning from the last
episode
episode. अनि केटाहरूले यो रमाइलो हुन्छ भनेर सुने मैले, अनि त्यही राख्दै मैले,
ओके
हो र के हो हेरौँ न।
होइन। अनि this topic is by user named Lino, हाम्रो युट्युबमा आएको कमेन्ट सेक्सनमा आएको थियो। पब्लिक प्लेसमा खकार फाल्ने कि थुक निल्ने,
म चाहिँ निल्ने, निल्ने, ल म चाहिँ निल्नेमा निल्ने,
होइन? ल, फाल्नेमा मधु पक्ष,
खकार
निल्नेमा
निल्ने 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 निल्ने।
निश्चल।
ल
ओके, म
निल्नेमा अनि फाल्ने
होइन होइन, म मलाई आएछ क्या आइडिया।
पछाडि सर्छु।
के रे फेरि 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 के रे
खकार आइस। तिमी खकार फाल्नुपर्छ पब्लिक प्लेसमा, निल्नु हुँदैन।
अँ अँ अँ
तिम्रो काम तिम्रो निल्ने हो है त।
ल निल्ने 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 हो,
ल, एकैचोटि हो, 5 मिनट, म 5 मिनट दिन्छु।
टाइमर राख्नु।
अनि जसले कन्भिन्स गरेको मनपर्छ एकअर्काले कन्भिन्स गर्ने हो,
ल ल तपाईँले भन्यो नि त एक ल ल
होइन? एकअर्कालाई, म त यता साइडमा बसेर, तिम्रो एकअर्काले कन्भिन्स गर। ओके, रेडी?
त्यसो उल्टो गर्नुपर्छ मलाई। रेडी?
थाहा भयो खकार के गर्ने हो?
अँ फाल्ने फाल्ने फाल्ने
फाल्ने हो। खकार के गर्ने हो?
निल्ने निल्ने।
निल्ने हो। र तपाईँहरूको टाइम स्टार्ट हुन्छ 5 मिनट अब।
ए
खकार निल्ने हो क्या, निलेपछि कस्तो स्वाद आउँछ होइन, कस्तो जेली जेलीवाला फिल हुन्छ क्या खकार होइन।
चुप
अब निल्ने क्या यसलाई जेली जेली फिल हुन्छ क्या, जेली जेली आनन्द आउँछ क्या त्यो टेस्ट होइन, नुनिलो टेस्ट, नुनिलो हुन्छ।
चुप लाग चुप लाग साले।
इमेजिन गर्नु, खकारमा रगत पनि छ, रगत पनि, ओ my God, रगत भन्दा कस्तो हुन्छ त्यो, रगतको नुनिलो, खकारको नुनिलो, पहेँलो खकार, पहेँलो खकार, खकार पहेँलो हुँदा कस्तो हुन्छ पानी, जस्ट इमेजिन पहेँलो खकार भयो भने, ओ my God, गुलु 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 गरेर कपक्क निल्ला। अझ खकारलाई नफाल्यो भने के फाइदा छ? खकार नफाल्यो भने चाहिँ मान्छे त्यसमा चिप्लिँदैन। खकार निल्यो भने के हुन्छ, मान्छे चिप्लिँदैन त्यसमा। खकार चिप्लेको पनि मान्छे देखाएको छु मैले होइन, कोही राम्रो केटी खकार चिप्ले भनिदिन्छ, फाल्यो भने चिप्लिने चान्सेस छ नि त खकारमा। खकारमा त्यही भएर खकार निल्नुपर्छ, खकार निल्नुपर्छ। निल्यो भने स्वास्थ्यको लागि पनि राम्रो हो,
मेरो हालत हेर्नुहोस् दाइ, कन्भिन्स हुनुहोस् प्लिज। यस्तो
मेटाबोलिजम पनि राम्रो हुन्छ खकारले गर्दा, प्रोटिन जान्छ, प्रोटिन हाम्रो जिउको कुनै कुरा प्रोटिन हो नि त।
खकारबाट के प्रोटिन पाइरहेछ तैँले?
खकारमा ल खकार सेम त्यो, खकार सेम त्यो तिम्रो जस्तो हुन्छ त, भुइँ कटहर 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 जस्तै हुन्छ सेम, ठ्याक्कै पहेँलो पहेँलो सेम ठ्याक्कै त्यस्तै हुन्छ। त्यो सम्झेर गुलुक्क पार्ने हो क्या। त्यसमा बडीमा धेरै इन्जाइम जाँदैन होइन, जे होस् हाम्रो बडीको लागि एकदम स्वास्थ्यकर हुन्छ खकार। बाहिरको मिसावट हुँदैन, न तेलमा भुट्या हुन्छ, न तेलमा भुट्या हुन्छ, न केमा उस्लेको हुन्छ, र हुन्छ।
चुप लाग। म हारी भन्दैन।
अन्डाको सेतो पहेँलो जस्तो पनि हुन्छ त्यो, अन्डाको पहेँलो जस्तो पनि हुन्छ त्यो होइन। तपाईँ मिलाएर हेर्नुहोस् सबै होइन, संसारमा कति कुरा छ खकारसँग मिल्ने होइन। खकार त होइन टेस्ट एन्ड टेस्ट होइन।
निल्न किन पऱ्यो, फाल्नु परेन।
तपाईँ ट्राई गर्नु त, होइन खकार गर्नु, आहा ओहो आहा होइन। क्लासमा सरले पढाउँदैछ, बिचमा खकार कुलुक्क आयो मुखमा, फाल्न जाँदा पनि गाह्रो भयो नि त सरको गाली होइन त, त्यसमा खुलुक्क निल्दिने, सरले पनि गाली गरेन, सरको गालीबाट बच्यो मेन हो, इम्पोर्टेन्ट कुरा छुटेन।
छ्या छ्या
सरले इम्पोर्टेन्ट कुरा पढाउँदैछ भनेदेखि खकार फाल्न जाँदा त्यो कुरा छुट्छ, त्यो कुरा छुटेन।
हेर्नुहोस् त्यस्तो निलो छ्या
कस्तो छ्याने, छ्या पनि हुन्छ
छ्या यो भनेर कन्भिन्स हुनु पर्यो दाइ। मेरो हालत खराब छ, फट्के हातमा आयो मेरो इमेजिनेसनको घोडा दौडाउनमा हेल्प गरे यसले।
होइन। सोच न, खकार तिमीले खकार निल्या भए, तिमीले खकार निल्या भए तिमीले देख्थेन नि त खकार कस्तो हुन्छ भनेर, तिमीलाई थाहा नै हुन्थेन, इमेजिनै हुन्थेन तिमीलाई के कस्तो कस्तो नुनिलो नुनिलो हुन्छ, कस्तो कस्तो
तै खा भयो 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 भयो, म हारी म हारी म हारी भयो, पुगेँ म।
निला भए बेस्ट हुन्थ्यो नि त, थाहा नै हुन्थेन नि कस्तो हुन्छ यो, आ कस्तो हुन्छ कस्तो हुन्छ होइन, त्यो देखेरै हो है। त्यही भएर खकार निल्नुपर्छ।
ल हेर्नु दाइ, निल्ने कुरामै यस्तो भइसक्यो भनेपछि कस्तो कस्तो मात्र होला।
जस्ट इमेजिन
जस्ट इमेजिन चुप लाग मेरो इमेजिन।
होइन, फाल्न खोज्यो भने यहाँ अड्क्यो भने, यहाँ अड्क्यो भने, फाल्न खोज्यो यहाँ अड्क्यो भने कस्तो नाम देखिन्छ, इम्प्रेसन पनि बिग्रियो नि त, पर्सनालिटी बिग्रियो मान्छेको होइन।
त मुला र्याल काटेर कहाँ हिँडिरहेछस्?
होइन, थुक्न
पुरै खकारको पिएचडी छ त मा,
खोज्दा यहाँ अड्क्यो भने कस्तो नाम देखिन्छ नि त होइन।
खकारको पुरै पिएचडी छ यो। ल
जुत्तामा अड्क्यो भने फोहोर त्यसले टाँस्छ, अझ फोहोर टाँस्छ, घरमा फोहोर फोहोर घरै फोहोर हुन्छ, देश फोहोर भयो, विकास भयो नि देशमा, फोहोरै फोहोर भयो।
त कसरी खकारले कसरी यार।
किन हुँदैन? खकार फाल्यो, फालेपछि खुट्टामा टाँस्यो खकार, खुट्टामा टाँस्यो, खकारमा माटो टाँस्यो, माटो टाँस्यो, त्यो माटो घरमा गयौँ, घरै फोहोर भयो।
मैले गो किन्छु भन्न अब।
गुकिल चाहिँ जस्तै हो, फाल्नु भएन, फाल्नु भएन, नफाल्ने होइन, किन फाल्ने? अझ मिल्ने भए त म गु पनि भित्रै हालिदिन्थेँ।
फाल्नुपर्छ।
नफाल्ने, आफ्नो कुरा किन फाल्नु कतै पनि?
आएकै ठाउँबाट भित्र हाल्ने होला होइन,
अब त्यो कहाँबाट हाल्ने के छ त मलाई?
हेर्दा त मुखबाटै हाल्न जस्तो त।
तिम्रो
हेर्नु दाइ, यो फाल्नुपर्छ, यो एकदम फोहोरी कुरा हो। त्यो र्याल काटेर बाहिर जाँदाखेरि पागल भन्छ होइन।
होइन, म त अरू खकार देखेर पनि फालेको देखेर रिस उठ्छ क्या मलाई।
उसलाई ऊ चार दिन्छु भन्न, चार दिन्छु भन्न, नेपाली किन फाल्नु त्यो गर्ने दाइ भन्नु न, त्यो त होइन, त्यो पिट्टु खकार खकार तिम्रो त्यो पानवाला चाहिँ खकार कहाँ हुन्छ
किन फाल्नु त्यो कुरा? होइन, किन फाल्नु त्यो कुरा? तिम्रो कुरा किन फाल्नु? होइन होइन होइन, यो होइन, खकार अरूको खकार त अर्को खकार थुक्नु हुँदैन क्या। खकार थुक्यो भने नराम्रो देखिन्छ क्या।
हो, फाल्नै हुँदैन भने त अनि अर्काको पनि चुस्ने कुरा
होइन, त्यो आफैले लिने, आफैले लिने।
हो।
अरूले देखेर फोहोर हुन्छ नि त।
खकार पनि हुनु पऱ्यो क्या।
खकार फाल्यो भने चाहिँ कस्तो हुन्छ, देशलाई घाटा हुन्छ।
हो हो, के किन पुस्नु जानुपर्छ, त्यो आफै उडिहाल्छ नि भेफर भनेर।
देशलाई घाटा हुन्छ खकार फाल्यो भने। किन हुँदैन? खकार फाल्यो, खकार पुस्न जानुपर्छ। टिस्यु पेपर गयो, टिस्यु पेपर किन्नु पऱ्यो। टिस्यु पेपर हाम्रोसँग विदेशमा आउँछ, हाम्रो एक्सपोर्ट भइरहेको छ, हाम्रो नेपालमा इम्पोर्ट भइरहेको छ, नेपालमा इम्पोर्ट भइरहेको छ टिस्यु पेपर।
यहाँ अमेरिकन एम्बेसीबाट आएको मान्छेले भनेर हो कि होइन दाइ भन्नु त, हो कि होइन?
टिस्यु पेपर किन्न पैसा चाहिन्छ।
अमेरिकामा त थुक्दैन है,
निष्पक्ष, निष्पक्ष, म निष्पक्ष।
खकारमा बच्चाको चिप्ल्यो भने टाउको फुट्छ तिनीहरूको।
त्यत्रो लेभलमा खकार कसले थुक्छ? त्यो खकार होइन वाक्या हो त्यो, त्यो लेभलमा खकार कसले थुक्छ?
किन थुक्दैन? बच्चाको चिप्ले सक्छ खकारमा, एक्सिडेन्ट हुन सक्छ खकारमा।
मुला भित्रै निल्नु पर्छ त्यो मुला, यत्रो यत्रो खकार त्यो हग्या हो, हग्या त होइन नि त। अब डिपेन्ड्स होइन,
होइन, खकारमा चिप्ले, तिमी चिप्ले भने खकार के हुन्छ भने, तिमी चिप्ले भने लड्यो भने के हुन्छ तिम्रो?
चिप्लिने लेभलमा हुँदा केरा हो, केरा हो, केरा त हुँदैन नि त्यो।
पैसा गयो तिम्रो, पैसा गयो। त्यही भएर सबसे राम्रो खकारलाई केरामा हाल्यो भने खाने सकिन्छ भनेदेखि त ल्यास सुटे ल्यास ठ्याक्कै खाने।
यो मुलाको जुठो नखाऊ कोही पनि, यो मुला यो है एकदम खतम रहेछ। मैले तर 12 वर्ष जुठो खाएँ, फुक्कमा खकार खाएँ, खकार खाएँ मैले।
Time out, time out, time out, time out, time out.
तिमीले माथि
गाह्रो यार, नसुन्नु पर्ने रहेछ क्या।
यस्तो टपिक हाल्नु पर्छ क्या होइन?
Alright. Oh,
गाह्रो टपिक हो क्या अघि नै।
मेरो त टाउको दुख्यो।
जस्ट इमेजिन त्यो जेली जेली भएको।
I think
मलाई बान्ता आउँछ क्या साँच्ची भए, म अघि झन्डै वाकिसकेको थिएँ मैले खकार निली।
I think we have a clear winner. I think the winner of this round undoubtedly is Nischal. And the winner of this episode, Nischal को लागि ताली बजाइदिनुहोस् please.
मैले खकार निलाएर छोडाएँ नि, होइन? खकार निलाएर छोडाएँ नि मैले।
मुलाले स्क्रिप्ट पढाए जस्तो गरेर सेक्सन सेक्सनमा दिइरहेको छ क्या, यो पछि यो, यो पछि यो, यो पछि यो।
All right.
कस्तो गाह्रो भयो।
With that, we come to the end of the episode. Sare Ramalima, thank you, Nischal. Thank you, Madhu. And please, guys,
Like share pan खकार।
च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। एन्ड अल्सो
आवाजैको
कुन टपिकमा डिस्कस गर्ने नेक्स्ट टाइम अनि कसलाई देख्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनुहोस्।
प्लिज प्लिज
Go follow Madhu and Nischal on Instagram as well.
या
जानुभन्दा अगाडि चाहिँ we have a small टिकटकमा we have a small gift hamper for the two of you.
मलाई टिकटकमा पनि भने।
यो आएको छ
ए गिफ्ट पनि छ।
ओ
डिरेक्ट के अरे दमकबाट योजनाले पठाइदिएको छ,
ए
ओ
olive फार्मेसीबाट,
thank you so much, thank you so much. ए एउटै दिनु भन्दा ए दुइटा रहेछ।
thank you so much.
Olive फार्मेसीबाट gift hamper. यो जितेको भएर ठुलो प्याकेटमा भित्र चाहिँ एउटै कुरा छ फेरि।
ए ए ए
मेरेको यो त छोटा थियो।
तिम्रो सानो छ नि त, त्यही भएर
तपाईँले कहाँ हेर्नुभयो भन्नुहोस्, कहाँ हेर्नुभयो मेरो?
आफै भन्दैन। सानो सोच भएको मान्छेको सानै हुन्छ।
With that, we say goodbye. Thank you so much for watching.
Thank you so much.
Please, and we'll see you next week.
Next week.